किन त उनीहरूले के भने चाहे त नेपालमा राजतन्त्र के समाप्त गर्न भन्दाखेरि नेपालको राजतन्त्रको के भनेदेखि तिनवटा के भने विशेषताहरू के रहेको छ। अन्य के भने दुर्गुण हुँदा हुँदै तिनवटा विशेषता रहेको छ। एउटा यो नेपालको के भनेदेखि राष्ट्रिय एकताको एउटा के मियोको यसले भूमिका निभाएको छ। विभिन्न जात जाति भाषा भाषी अनि त्यसपछि के भनेदेखि क्षेत्रलाई एउटा के भनेदेखि अर्को के भने धर्म संस्कृतिलाई एउटा निभाएको छ। र दोस्रो भनेको के भने यो अलिकति के भनेदेखि राष्ट्रवादी छ, देशभक्तिपूर्ण यसको भूमिका हिजो के भने नेपाल एकीकरण गरेदेखि लिएर निरन्तर रूपमा एउटा के भने चरित्र यसले यसमा के भने छोडेको छैन, त्यो भनेको देशभक्त अथवा के भने राष्ट्रवादीको कुरा हो। अहिले के भनेदेखि पार्टीहरू असफल भएको बेलामा राजतन्त्रवादीहरूले राजतन्त्र पुनर्स्थापनाको के भने माग राख्नु उनीहरूले यो के भने उपयुक्त अवसर ठानेर के भने उनीहरूले गर्ने गरेका होलान्, हैन। तर अब दोस्रो कुरा के हो भने त्यो उठाउनुलाई त्यसलाई धेरै अस्वाभाविक के भने भन्नु त्यो कति सम्भव छ भन्ने कुरा दोस्रो कुरा हो।
गेम प्लानमा राज संस्था भएको खण्डमा त्यो फेरि पुनर्बहाली हुन सक्छ अथवा बाह्य शक्तिकै प्रभावमा नेपालमा फेरि राज संस्था पुनर्स्थापना हुने हो?
अब तपाईँले कुरा कोट्याइहाल्नुभयो, जस्तो के भने नेपालमा राजतन्त्र जुन समाप्ति भयो त्यो राजतन्त्र समाप्ति पछाडिको के भनेदेखि पर्दा पछाडिको जुन कारण छ त्यो कारण धेरै के भनेदेखि रहस्यमय कारण छ। जस्तो 58 साल जेठ 19 गते दरबार हत्याकाण्ड भयो, राजा वीरेन्द्रको सम्पूर्ण परिवार अथवा वंश नाश नै भयो। अब त्यो कुरा अहिले हरेक कोणबाट के कुरा पुष्टि भएको छ भने वास्तवमा दरबार हत्याकाण्डको के भनेदेखि जुन गेम प्लान हो, डिजाइन हो, त्यो डिजाइन भनेको पश्चिमा शक्तिहरूले के गरेका थिए र त्यो पश्चिमा शक्तिहरूलाई भारतीय खुफिया एजेन्सीले सहयोग गरेको थियो र नेपालका सुरक्षाका निकायका केही व्यक्तिहरूले पनि सहयोग गरेको, जसले कारण त्यो काण्ड घट्यो।
सेना पनि साथ दिएको थियो भन्दै हुनुहुन्छ तपाईँ?
सेना भन्दा पनि सुरक्षा निकायका केही व्यक्तिहरू, मैले पुरै के केही पदाधिकारी भन्ने के भनि।
सुरक्षा निकाय, सेनाका पदाधिकारीहरू हुन सक्छन्, अधिकृतहरू हुन सक्छन्। नेकपाको आन्तरिक गतिरोध उत्कर्षमा पुगिरहेको बेला नेपालमा केही त्यस्ता शक्तिहरू पनि हाबी भइरहेका छन्। सडकदेखि लिएर विभिन्न ठाउँहरूमा राजा आउ देश बचाउ भन्ने किसिमका नारा लगाइरहेका छन्। नेपालमा अहिलेको आवश्यकता राज संस्था हो अथवा साँच्चीकै गणतान्त्रिक नेपाल नै सर्वोपरि हुनुपर्छ? अहिलेको अवस्थामा राजावादीहरू जसरी चलखेल गरिरहेका छन्, राज संस्था पुनर्बहाली हुनुपर्छ भन्ने मान्यतासहित के नेपालको अहिलेको अपरिहार्य अवस्था राज संस्था हो त? आज हामी यसै विषयमा केन्द्रित भएर मुलुकको गम्भीर अवस्थादेखि लिएर विभिन्न कुरामा केन्द्रित भएर वरिष्ठ अधिवक्ता बोर्णबहादुर कार्की सरसँग सरिक छौँ। वरिष्ठ अधिवक्ता बोर्णबहादुर कार्की सर, कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
अब अहिले राजनीति वर्तमान नेतृत्वभित्र देखिएका तनावहरू जुन एउटा भाँड भैलोको स्थितिमा पुगेको छ नेतृत्व, कि त छैनस् कि म छैनस्, वार र पारको लडाइँ जस्तो देखिएको छ। अब यो अवस्थामा वैकल्पिक शक्तिको रूपमा नेपालमा फेरि राज संस्था पुनर्स्थापना गर्नुपर्छ हुँदैछ भनेर जुन सडक तताइरहेका राजावादीहरू छन् नि, अब यो अवस्थामा राजावादीहरूको चलखेल सक्रियतालाई के भन्नुहुन्छ तपाईँ?
अब यो के भने अहिले ओली सरकार चौतर्फी रूपमा के भने असफलता भएको छ, असफल हुँदै के भने गएको छ र नेकपाले ओली सरकारको स्वेच्छाचारिता निरङ्कुशतालाई के भनेदेखि एउटा नियन्त्रण गरेर अनुशासित गर्न सकेको छैन। त्यसले गर्दाखेरि अहिले जनतामा के भनेदेखि आम रूपमा एउटा निराशता जन्मिन के भने थालेको छ। र साथै यति बेला के भने जब नेकपा असफल भएको स्थितिमा, ओली सरकार असफल भएको स्थितिमा यसको जनताका आवाजहरू के भने उठाउने दायित्व के भने नेपाली काङ्ग्रेसको थियो। नेपाली काङ्ग्रेस त अहिले प्यारालाइज लागेको बिरामी जस्तो रूपमा अहिले के भने रहेको छ। भएको हुनाले यति बेला के भने जुन एउटा जनतामा नैराश्यता जो बढिरहेको छ, बढिरहेको बेलामा अहिले के भने राजावादीहरू पनि अब के भनेदेखि यो व्यवस्था के भनेदेखि चल्दैन। अब अहिलेको यो स्थितिको के भने विकल्प भनेको अब राजतन्त्र हो, राजतन्त्र के भने पुनर्स्थापना हुनुपर्छ भन्ने आवाज उनीहरूले के भने निकाल्न के भने थालेका छन्। अब
असम्भव भन्ने केही पनि हुँदैन।
राजनीतिमा असम्भव भन्दा पनि के हो भने राजनीतिमा हरेक के भनेदेखि अनुकूल आफ्नो अनुकूल परिस्थिति बेलामा त्यसलाई आफ्नो पक्षमा पार्न कोसिस के भनेदेखि गरिन्छ। अहिले के भनेदेखि पार्टीहरू असफल भएको बेलामा राजतन्त्रवादीहरूले राजतन्त्र पुनर्स्थापनाको के भने माग राख्नु उनीहरूले यो के भने उपयुक्त अवसर ठानेर के भने उनीहरूले गर्ने गरेका होलान्, हैन। तर अब दोस्रो कुरा के हो भने त्यो उठाउनुलाई त्यसलाई धेरै अस्वाभाविक के भने भन्नु त्यो कति सम्भव छ भन्ने कुरा दोस्रो कुरा हो। अहिले भएको जुन बहुदलीय व्यवस्थाको विकल्प राजतन्त्र के भने होइन। राजतन्त्र केसम्म हो भने कि यही बहुदलीय व्यवस्थाभित्र राजतन्त्रको पनि स्थान हुनुपर्छ। जस्तो 47 सालको संविधानले के भनेको थियो, संवैधानिक राजतन्त्र थियो, होइन, त्योसम्म के भने हुनुहुन्छ। तर के भने व्यवस्थाकै विकल्प फेरि अर्को के भने निरङ्कुश राजतन्त्र भन्ने कुरा चाहिँ यो फेरि यो के भने छलफल गर्नुपर्ने विषय नै होइन,
संवैधानिक राज संस्थाको परिकल्पना भने गर्न सकिन्छ भन्ने हुनुहुन्छ
त्योसम्म के भने गर्न सकिन्छ। अब दोस्रो कुरा के भने संवैधानिक नेपालमा जुन
राष्ट्र अध्यक्षको रूपमा।
राजतन्त्र जसरी के भने अन्त्य भयो, होइन, अब संवैधानिक राजतन्त्र पनि के भने फर्किने सम्भावना छ कि छैन भन्ने दोस्रो कुरा हो। संवैधानिक राजतन्त्र के भने फर्किनको लागि त्यसको लागि त के हो भने पहिलो कुरो त आम जनता राजतन्त्र पुनर्स्थापनाको पक्षमा खडा हुन सक्नु पर्यो। आम जनता किन हिजो संविधान सभाले के राजतन्त्र अन्त्य गर्यो भनेपछि त अब आम जनतै के हो भने फेरि त्यो के भनेदेखि हिजो भएको जो निर्णय छ त्यो गल्ती भएको रहेछ। राजसंस्था नभइकन नेपालमा राजनीति स्थिरता आउन सक्ने अवस्था हुँदो रहन्छ। त्यसकारण
तर अहिलेको परिस्थितिमा धेरैले आफ्नो विचार प्रकट गर्ने क्रममा जनमत सङ्ग्रह गरेको खण्डमा 90% जनताहरू राजाको पक्षमा हुन्छन्, राज संस्था पुनर्बहालीको पक्षमा हुन्छन् भनेर एउटा अड्कलबाजीको रूपमा भनिरहेका छन्। यसलाई के साँच्चीकै आधार मानेर हामी विश्लेषण गर्न मिल्छ?
होइन, अब यो यस्तो के हो भने नेपालको सन्दर्भमा त यो जनमत सङ्ग्रह पनि के हो भने यो बाह्य शक्तिहरू खेल्ने अथवा के भने द्वन्द्व मचाउने एउटा हतियारको रूपमा के भनेदेखि रहेर के भनेदेखि रहेको छ। त्यसकारण के भने अब यो चाहिँ कुन कोणबाट कसरी आइरहेको छ, यो यसको पछाडिको के भने असल नियत नहुन पनि के भने सक्छ। मूल कुरो त अब राजतन्त्र पुनर्स्थापनाको कुरा हो भने त त्यो अब आवश्यकता त्यो भएको हुनाले त आम जनतैबाट त्यो के भनेदेखि आवाजहरू के भने उठ्नु पर्यो। फेरि अर्को कुरो के
किनकि अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विषयलाई लिएर पनि त धेरै पटक सवाल उठेको छ। यो विषयमा धेरै वाद विवाद भएको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र राख्ने कि नराख्ने भन्ने विषयमा नेपालको नाममै जसरी नेकपाभित्र किचलो उत्पन्न भयो, अब यसले गर्दा सङ्घीयमाथि नै प्रश्न चिन्ह खडा भएको अथवा सङ्घीय प्रणाली नेपालमा फेल खायो, फेरि पुरानै स्थितिमा पुग्नुपर्छ भन्ने विषय हो।
होइन, यो अहिले जुन के भने जुन राजनीतिक के भने जुन असफलताको स्थिति छ जनतामा, जो राजनीतिक जनतामा के भनेदेखि जुन नैराश्यताको स्थिति जो पैदा भएको छ नि, यति बेला के हो भने अब यहाँ विभिन्न विषयहरूमा छलफल हुनु, विचार विमर्श हुनु के भने कुनै गर्नु कुनै कुरा होइन, त्यो के भने स्वाभाविक के भने कुरा हो।
सडकमा राजा आऊ देश बचाऊ भनेर नारा लागेका छन्।
तर जहाँसम्म के भनेदेखि फर्किने नै भन्ने कुरा, राजतन्त्र पुनर्स्थापनै भन्ने कुरा छ, त्यसको लागि त अहिले जसरी सडकमा के भनेदेखि आवाज उठ्यो त्यतिले मात्रै पर्याप्त हुँदैन। त्यसमा
त्यसो भए राज संस्था अहिलेको आवश्यकता हो कि होइन? यस किन हो ठ्याक्क भनिदिनुहोस्।
होइन, त्यो राजतन्त्रको आवश्यकता हो कि होइन भन्ने कुरो चाहिँ के हो भने
गणतन्त्र फेल खायो, राज संस्था आवश्यकता हो कि होइन भन्ने सवाल उठेको छ।
त्यो अहिले गणतन्त्रै फेल, यो चाहिँ के हो भने आम जनताले के भनेदेखि भन्ने कुरा कुनै एउटा व्यक्ति विशेषले भनेर हुने भन्ने र त्यो त्यही त जनताले के भने त्यो चाहनु पर्यो।
होइन, जनताको कुरालाई त आधार त मान्नु पर्यो नि त हामीले।
राजतन्त्र होइन, हिजोको गणतन्त्रलाई निरन्तरता दिनुपर्छ भन्यो भने यो जनताको कुरा हो। होइन, यहाँ के भने राजालाई पनि कुनै न कुनै किसिमको के स्थान दिनुपर्छ भन्ने जनताले भनौँ भने त्यो पनि के भने जनताको के भने कुरा हो। अब यो चाहिँ के भने राजनीतिको एउटा के भने एजेन्डा बन्न के भने सक्छ।
सरले ठ्याक्कै इन्डो वेस्टको रणनीति जुन गेम प्लान अनुसार नेपालमा विभिन्न षड्यन्त्र रचिन्छ, विभिन्न घटनाक्रम मचाइन्छ भनेर भनिरहँदा
तेस्रो भनेको यो के भने चीन मैत्री, छिमेकी मैत्री अथवा चीन मैत्री के भनेदेखि यो नेपालको राजतन्त्र के भने रहेर आएको छ। भएको हुनाले खास गरेर के भने पश्चिमा के भने जुन शक्तिहरू, पश्चिमा शक्तिहरूको के भने नेपाल रणनीति भनेको के हो भने नेपालमा चरम अस्थिरता फैलाएर नेपाललाई के भने एउटा अखडा बनाउने अनि चीनलाई घेराबन्दी गरेर प्रहार गर्ने भन्ने किसिमको पश्चिमाहरूको रणनीति। त्यसैले गर्दाखेरि राजतन्त्र चाहिँ चीन मैत्री पनि रहेको अनि एउटा राष्ट्रवादी पनि के भने रहेको, देशभक्तिपूर्ण पनि रहेको र अर्को के हो भने एउटा राष्ट्रिय एकताको एउटा प्रतीक पनि रहेको हुनाले यसलाई के भने समाप्त नगरिकन नेपालमा चरम अस्थिरता सिर्जना गर्न सकिँदैन भनेर राजतन्त्र समाप्त गरेको भनेर के भने भनिन्छ। त्यो के भनेदेखि अहिले घटनाक्रम हेर्दाखेरि त्यो सही साबित के भने भएको के भने देखिन्छ। त्यस्तै गरेर अब भारतीयहरूको एउटा चाहिँ के देखिन्छ नेपालको राजतन्त्रको सम्बन्धमा भने कि उनीहरू के भने नेपालको जति राष्ट्रियता के भने कमजोर हुन्छ त्यति आफ्नो स्वार्थ पुरा गर्न सकिन्छ भन्ने छ। त्यस अर्थमा उनीहरू के भने राजतन्त्रलाई उनीहरू नेगेटिभ रूपमा, नकारात्मक रूपमा हेर्छन्। त्यस्तै गरेर के हो त भने नेपाललाई के भने चीनको विरोधी एउटा देशको रूपमा अथवा क्याम्पमा उभाउन उनीहरू चाहन्छन्। त्यसमा पनि के भने राजतन्त्र उनीहरूको लागि उपयोगी नहुने भएको हुनाले उनीहरू पनि के भने यो जोइन्ट भेन्चरमा राजतन्त्र समाप्त गरियो भन्ने कुरा के भएको छ। र अब अहिले पनि के भने जस्तो के भने अहिले राजतन्त्रको के भने जुन विषयमा अहिले जुन कुरा के भने उठिरहेको छ, उठिरहेकोमा अहिले केही चाहिँ के भने राजावादी केहीहरूले, म सबैलाई त भन्दिनँ, केही त भनेदेखि एउटा राजतन्त्रप्रति स्वाभाविक रूपमा आस्था विश्वास राख्नेहरू पनि यो अहिले आन्दोलनमा छन्। एक थरी जो चाहिँ के भने कुनै न कुनै रूपले विदेशीहरूसँग, इन्डो अमेरिकनहरूसँग जोडिएका राजतन्त्रको आवरण रहेकाहरू छन् र तिनीहरूको के भनेदेखि चाहिँ के देखिन्छ अहिले विदेशी शक्तिको एउटा गेम प्लान राजतन्त्र भने राजतन्त्रलाई पुनर्स्थापना गर्नुपर्छ भन्ने एजेन्डालाई अगाडि सारेर द्वन्द्वसम्म सिर्जना गर्ने, अस्थिरता के नै सिर्जना गर्ने, अप्रिय घटनाहरू, हत्या हिंसाका घटनाहरू घटाइदिने, तर के भने राजतन्त्रले पुनर्स्थापना नगर्ने भन्ने रूपमा उनीहरूको के भने त्यो गेम प्लान अन्तर्गत आएका छन् भनेर भनिन्छ। भएको हुनाले के भने अब यो त वास्तविकता के हो, यो के भनेदेखि थाहा पाउन बुझ्नको लागि त अब भर्खरै के भनेदेखि राजावादीले पनि सडकमा के भने गएको स्थिति छ। यो त के अरे बिस्तारै के भने यो कुरा पर्दाफास हुँदै जान्छ, थाहा हुन्छ।
किनकि केही समय अगाडि विभिन्न समयमा राजासँग, पूर्व राजा ज्ञानेन्द्रसँग विभिन्न नेकपाका नेतादेखि लिएर कङ्ग्रेसका नेताहरू अथवा शीर्ष नेताहरू भेटवार्ता गरेको कुराहरू पनि बाहिर आएको थियो। सिटौलादेखि लिएर धेरै नेताहरूको जसरी भेटवार्ता हुने गर्थ्यो, त्यो विषयलाई पनि कोट्याएर हेर्दाखेरि के भन्न मिल्छ सर?
अब एउटा कुरा चाहिँ के हो वास्तवमा के हो भने नेपालमा राजसंस्था जसरी के भने विदेशी इन्ट्रेस्टमा स्वार्थमा फालियो, त्यस्तै गरेर राजतन्त्र फेरि विदेशी इन्ट्रेस्टमा आयो भने के भने विदेशीहरूका कठपुतली हुन्छ। त्यो के भने त्यस्तो राजतन्त्र पुनर्स्थापना गर्नुभन्दा नगर्नु उपयुक्त कुरा हो, किन देशले राष्ट्रलाई नै घाँटी गर्छ। र अब एउटा कुरो भने नेपाल जस्तो के भने ठुला ठुला शक्तिशाली राष्ट्रहरूको बिचमा छिमेकी भएको, ठुला ठुला शक्तिशाली छिमेकी मुलुक भएको, अनि बाह्य के भने तेस्रो शक्ति पश्चिमा शक्तिहरूको पनि यहाँ के भने आँखा लागेको देश, उनीहरू पनि यहाँ के भने गतिविधि गरिरहेको, यस्तो स्थितिले राष्ट्रिय स्वार्थ के भनेदेखि बचाउनको लागि, राष्ट्रिय हितलाई के भनेदेखि संरक्षण सम्वर्धन गर्नको लागि राजा लगायतका सम्पूर्ण शक्तिहरू अब हामी के भनेदेखि एकजुट हुनुपर्छ। एउटै मोर्चामा खडा भयो भने मात्रै नेपालको सार्वभौमसत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता, स्वाभिमानलाई बचाउन सक्छ भन्ने कुरामा सबैले महसुस गरेर देशभित्रकै शक्तिहरूले निकास दिए, राजतन्त्रको विषयमा पनि पुनर्स्थापना गर्ने एउटा निर्णय गरे भने त्यो एउटा के भने उपयुक्त कुरा के भने होला सक्ला। किनभने नेपाल जस्तो देशमा सबै राष्ट्रिय शक्तिबीचको एकता नै नेपालको आफ्नो स्वतन्त्रता र स्वाभिमान बचाउने एउटा के भने आधार के भने हुन सक्छ। तर के भने विदेशीहरूको गेम प्लान अनुसार राजतन्त्र फ्याँक्ने, राजतन्त्र पुनर्स्थापना गर्ने, राजतन्त्र पुनः आन्दोलन गर्ने गर्यो भने त्यो चाहिँ के भनेदेखि त्यसले लाभ र परिणाममुखी भन्दा पनि त्यो बढी के भने नोक्सानदायी हुन्छ।
अब ठ्याक्कै सर, यो विषय सँगसँगै अर्को एउटा प्रमुख विषय देशभित्रै प्रतिबन्धित शक्ति जो विप्लव समूह छ, विप्लव समूहको चलखेल पनि अहिले बढेको हो। हवाई फायरदेखि लिएर विभिन्न कार्यक्रमहरूलाई हामीले निहाल्दाखेरि।
अनि यो त स्वाभाविक हुन्छ के भने जब स्थापित जो शक्तिहरू छ, स्थापित शक्तिहरू असफल हुँदै गइसकेपछि त्यसदेखि बाहिर रहेका शक्तिहरूको के भने चलखेल स्वाभाविक रूपले बढ्छ। अहिले राजावादीको पनि चलखेल बढेको छ, विप्लवको पनि चलखेल बढेछ। यो के हो भने एउटा अन्यलको स्थितिमा सबैले आफ्नो राजनीति प्रभावलाई विस्तार गर्ने खोज्छन्, राजनीति के भनेदेखि नियन्त्रणलाई बढाउन के भने खोज्छन्, त्यो को हो। त्यसकारण के भने अब अहिले जुन किसिमको अन्डरग्राउन्ड रूपमा रहेको नेकपा विप्लव माओवादीले पनि त्यो के भने चलखेल के भने गरेको के भनेदेखि होला।
ठिक छ, अन्तिममा जाँदा जाँदै तपाईँलाई हेरिरहेका सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अहिले नेपाल निकै के भनेदेखि सङ्कटपूर्ण स्थितिबाट के भने गुज्रिरहेको के भने अवस्था छ र यो सङ्कटको समाधान गर्न सत्तासीन पार्टी, त्यसपछि सरकार भयो अनि विपक्षी पार्टीहरू के असफल हुँदै गएका छन् र यिनीहरूको सत्तासीन पार्टी र प्रमुख विपक्षी पार्टी नेपाली काङ्ग्रेसको विकल्पमा अर्को शक्ति पनि अहिले के देखा परिरहेको छैन र यो स्थितिमा राजनीतिमा दुर्घटना हुने सम्भावनाहरू के धेरै हुन्छ। त्यसकारण के भने यो परिस्थितिको के भनेदेखि सामना गर्नको लागि र यसको लागि के भने बुद्धिमत्तापूर्ण तरिकाले अगाडि बढ्न, राष्ट्रको हितको संरक्षण गर्न, जनताको हितको संरक्षण गर्नको लागि आम जनताहरू नै सजग र सचेत हुनुपर्छ र त्योतर्फ सबैको के भने ध्यान, आम जनताको ध्यान जानुपर्छ भन्ने किसिमको म अनुरोध गर्छु।
हस्, समय र विचारको लागि हार्दिक आभार व्यक्त।
धन्यवाद।